गरेको कारणले मैले यहाँसँग होइन। अब जीवन सरले धेरै नै महत्त्वपूर्ण कुराकानीहरू राख्नु भएको छ होइन। अब यो विषयमा अब मैले यहाँ कयौँ कुराहरू जवाब दिने कुरा भन्दा पनि होइन, अब कयौँ कुराहरू मैले उहाँहरू जस्तो चाहिँ अध्यक्ष साथीहरूसँग चाहिँ मैले सिक्ने र यी कुराहरूलाई योजनामा ढाल्ने कुराहरू जस्तो लाग्छ। यसको निम्ति दसैँ पछाडि अलिकति हामीलाई समय पनि चाहिन्छ होइन। मैले त्यो अपेक्षा पनि गरेको छु। अब यी कुराहरूलाई हामीले चाहिँ अलिकति अब सरसल्लाह गरेर अगाडि बढौँ र धेरै नै कुराहरू सरले राख्नु भएको छ। यी विषयहरूलाई चाहिँ धेरै कुराहरू त हाम्रो प्रक्रिया अगाडि बढिराखेकै छ होइन, हामी त्यो प्रक्रियामै छौँ र कयौँ कुराहरू चाहिँ अब हामीले अझै मिहिनेत गर्नुपर्ने कुराहरू चाहिँ छन्। अब यो सरले जो एसटी बोर्डको कुरा गर्नुभएको छ होइन, त्यस्तै अरू अब चाहिँ विकासको योजनाहरूमा चाहिँ अब योजनालाई कार्यक्रमसँग जोड्ने कुरा, अरू बहुल परियोजनाहरू बनाउने कुरा होइन, अब प्राथमिकता प्राप्त युवान प्रोजेक्टका कुराहरू, यी कुराहरू हाम्रो कार्यक्रमलाई केही कुराहरू चाहिँ हामी ट्याक्कै परिभाषित नभएर कार्यक्रमहरूको चाहिँ आकारहरू आएकै छन् होइन। हामी ती कुराहरूलाई चाहिँ अगाडि बढ्न सकिने सम्भावनाहरू म देख्छु। अब कानुनको विषयमा चाहिँ हाम्रो त्यो व्यवसाय दर्ता कानुन पनि हाम्रो बनिसक्यो। अलिकति चाहिँ हामी अलिक थोरै ढिलो भयो हुनु त। हाम्रो चाहिँ त्यो राजपत्रमा प्रकाशित, स्थानीय राजपत्रमा प्रकाशित नगर्नु त्यो प्रकाशित नगरिकन कार्यान्वयन गर्नु गाह्रो हुन्छ है। अब हाम्रो केही प्रेस छैन, हामी प्रेसमा अन्यत्र आउनुपर्छ। गर्दा गर्दा चाहिँ थोरै समय हाम्रो लाग्यो। अहिले हामी त्यो कानुन के गऱ्यो भने हाम्रो त्यहाँबाट चाहिँ व्यवसाय दर्ता काम भएको छ मात्रै। हाम्रो चाहिँ अब हामीले चाहिँ फिल्डमा हामी चाहिँ घुम्ती तपाईँको चाहिँ सेवाहरू नै सञ्चालन गर्ने हाम्रो उद्देश्य छ। हामी दसैँ पछाडि सम्भवतः बारपाकबाट त्यो घुम्ती सेवा नै सुरु गर्ने हामी सोचिरहेको छौँ होइन। यो कानुनको यो व्यवसाय दर्ताको अरू केही कामको कानुनको कुराहरू पनि अब छन्। हामी चाहिँ केही त हामीले बनाएका छौँ, केही चाहिँ अन्यत्रका अनुभवहरू पनि अब हामीले लिनुपर्ने हुन्छ। र कयौँ कुराहरू चाहिँ के हुने रहेछ भने अब के को विषयमा बनाउने भन्दा व्यवहारमा के खड्किन्छ भन्ने कुराहरू हुन्छ होइन। व्यवहारमा के खड्किन्छ भन्ने, अनि त्यो हाम्रो जनशक्तिले त्यो कानुन बनाएको त्यो कार्यक्रम अन गर्न सक्छ होइन। अहिले अब चाहिँ हामीले सम्पत्ति कर उठाउनु पर्ने, हाम्रो सम्पत्ति कर उठाउनु पर्ने कार्यक्रम अब जनशक्ति नै छैन होइन। यी धेरै यस्तो समस्याहरू पनि छन्। ती कुराहरूलाई पनि अब हामी सम्भवतः अब आगामी दिनहरूमा होइन, अब हामी सरहरूसँग अनुभूति भएका कुराहरू र हामीले सुरु गरेका केही कार्यक्रमहरू विषयमा साथीहरूलाई अझ थप मैले भन्न जस्तै तपाईँको हामी स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ अब हामीले थाहा पनि पाउनुपर्छ जस्तो मलाई लाग्छ होइन। हाम्रो चाहिँ बजेट कार्यक्रमहरू हाम्रो वेबसाइटमा नै छ, सुन्नु त, हाम्रो वेबसाइटमा पनि छ कि हाम्रो बजेट कार्यक्रमहरू। हामीले गाउँपालिकामा हाम्रो चाहिँ प्रसुति बिरामी विशेष त चाहिँ यो ज्येष्ठ नागरिकहरूमा 80 वर्षहरूलाई हामीले घर घर भेट तपाईँले नै गएर चाहिँ हरेक महिना स्वास्थ्य उपचार कार्यक्रम आएको छ। त्यो एउटा महत्त्वपूर्णै कार्यक्रम हो। हामी त्यसलाई अर्को अलि एउटा चाहिँ योजना अन्तर्गत हामीले के सोचिरहेको छौँ भने जस्तै धेरै मान्छेहरू यहाँ हुनुहुन्छ नि, हाम्रो बामा गाउँमा हुनुहुन्छ, उहाँहरूको चाहिँ अब देखभाल चाहिँ अब कसरी भइरहेको छ त्यो सबै रेकर्ड पनि आउने गरी चाहिँ हामीले चाहिँ विकास गर्न खोजिरहेको छौँ। उहाँहरू दीर्घरोगी हुनुहुन्छ कि त्यो दीर्घरोगीहरूको औषधि उपचारको अवस्था के छ, तपाईँको छोराछोरीले किनिदिन सक्नुहुन्छ भने हामी किनिदिनु पर्ने हुन्छ। उहाँहरूको चाहिँ सरसफाइको कुरा के छ होइन, सरसफाइ कसले गर्ने हो होइन, गर्नुपर्ने मान्छेले गरेन भने हामीले चाहिँ के सेवा रोक्ने हो सुन्नु त। यी यस्ता चिजहरू सहित हामीले चाहिँ त्यो प्याकेज त्यता अगाडि बढाउन खोजिरहेको छौँ। हुन त यो अलिक महत्त्वपूर्णै हो जस्तो लाग्छ। फेरि अर्को चाहिँ तपाईँको हामीले तपाईँको चाहिँ अब विशेष त चाहिँ मातृ शिशुको हिसाबले कुरा गर्दा तपाईँको हामीले चाहिँ राज्यले 2000 दिएको छ, हामीले 1000 रुपियाँ थप हामीले चाहिँ उहाँहरूलाई बाटो खर्च दिने र 1000 बराबरको चाहिँ पोषण खर्च दिने सुन्नु त। पोषणको चाहिँ तपाईँको सामग्री नै दिने उहाँहरूलाई, तपाईँको अन्डा लगायतको चाहिँ होइन, अब चाहिँ अरू गेडागुडी आइरन चक्कीहरू त त्यसै दिइहालिन्छ होइन। अरू यस्तो चाहिँ पोषण 1000 बराबरको चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ प्रोटोकल अनुसारको गर्भजाँच गर्ने भन्ने त्यो कार्यक्रम छ। र अर्को चाहिँ तपाईँको चाहिँ कोही पनि अब खर्चको अभावले अस्पताल जान रोक्ने स्थिति नहोस् भनेर हामीले एम्बुलेन्स फ्री गर्ने कार्यक्रम सुन्नुभयो त। त्यो पनि आफैमा चाहिँ धेरै महत्त्वपूर्ण हो जस्तो लाग्छ। र हाम्रो थप कार्यक्रम चाहिँ अब तपाईँको चाहिँ हामीले यो वर्षबाट यो युएससी हुन्छ नि, अल्ट्रासाउन्डको निम्ति चाहिँ एउटा शिविर पनि सञ्चालन गर्नु। त्यो चाहिँ तपाईँ गर्भवतीहरूको लागि निःशुल्क, अरूहरूको लागि न्यूनतम शुल्क। सुन्नुभयो त। त्यस्तो पनि त्यो।
रगत खकार दिसा पिसाब जाँच्नको निम्ति तपाईँको टाउकोटो हाम्रो त्यहाँ एउटा ल्याब दिएको तपाईँको सेवा सुरु भएको छ। तपाईँको त्यहाँको वरिपरिको मान्छे चाहिँ टाढा जानु पर्दैन र हामी त्यो घुम्ती पनि सञ्चालन गर्ने। तपाईँको टिभी लगायतको चाहिँ उसको लागि हामीले गत वर्ष 10 दिन देउरालीमा सौरपानीमा पनि तपाईँ घुम्ती ल्याब सेवा पनि हामी सञ्चालन गर्यौँ। अब यो अलिकति चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि यो तपाईँको चाहिँ इनोभेटिभ काम नै हो। तपाईँको शिक्षाको क्षेत्रमा मैले भने हामीले गरिसकेपछि अरू गाउँपालिकाहरूले चाहिँ विद्यालय तपाईँको शिक्षक दरबन्दी मिलान काम भर्खर यो वर्ष गर्न खोजिरहनु भएको छ। शहीद लखनले, गण्डकीले, सिरामचोकले, अजिरकोटले हामी चाहिँ सल्लाह गरेर अस्ति एउटा मिटिङ भएको थियो, हामी चाहिँ सल्लाह गरेर चाहिँ दरबन्दी चाहिँ व्यवस्थापन काम चाहिँ के अरे आरुवा चाहिँ यो वर्ष गर्न खोजिरहनु भएको छ। हामीले अलिकति यसमा पनि केही प्रयत्न गर्न खोजिरहेको छौँ। समग्र गुणस्तर उठाउने कुरामा चाहिँ के अरू कुराहरूले पनि च्यालेन्ज गरिरहेको छ कि हाम्रो साथीहरू पढाउँदैन, सबै उस्तै छैन, जनशक्ति छैन। जस्तै अब हाम्रो 5वटा हाई स्कुलहरूमा चाहिँ एउटा पनि मावि लेभलको चाहिँ दरबन्दी छैन, निमावि पनि छैन अझ रात छ केही स्कुलहरूमा, नत्र भने तपाईँको चाहिँ अब त्यो स्थितिमा 5वटा हाई स्कुल चलेको छ। 5वटा हाई स्कुल चाहिँ सापेक्ष रूपमा राम्रै छ, तर 5वटा हाई स्कुलमा त राम्रो पढाइ हुनु पऱ्यो नि, त्यो भएन। किन भएन त भन्दा त्यो साथीहरूले पढाउँदैन हेर्नुहोस्, त्यहाँ अलिकति दण्डको खालको खाँचो छ। दण्ड हुनको निम्ति चाहिँ अब सब आवाजलाई केन्द्रित गर्नु पऱ्यो। त्यो गर्नको निम्ति पनि अब हाम्रो थोरै बिस्तारै स्मुथली होइन टेस्ट गर्दै पनि जानु पऱ्यो। एकैचोटि चाहिँ अब कयौँ कुरा त अब हामीले पनि त थेग्न नसकेको कुरा हो। कार्यालय तयारी गर्नु पऱ्यो। हाम्रो कार्यालय नै शिक्षा शाखै थिएन, अहिले भर्खर हामीले सुरुवात गरेको हो है। अब यो बेलामा यो वर्षबाट हामीले चाहिँ अब दरबन्दी तपाईँको चाहिँ टिचरको अभावको कारणले तपाईँ धेरैजना 7वटा स्कुलमा अहिले पैसा लिएको छ, पैसा उठाएर स्कुल चल्छन् क्या हाम्रो चाहिँ। अब हामी त्यसलाई मुक्त गराउन पहिलो हाम्रो जोड छ है, पहिलो जोड त्यहाँ छ। त्यसपछि चाहिँ अब हामी चाहिँ टिचर नभएर नपढा, अरू केही नभएर नपढा भन्ने स्थितिबाट मुक्त पहिलो गराउने, त्यसपछि होइन नपढाउनुको कारण चाहिँ सोधेर चाहिँ मान्छेलाई चाहिँ दण्डित गर्ने दिशातिर जान खोजिरहेको छ। हाम्रो कोसिस त्यतातिर छ। हामीले सबै व्यवस्थापन समितिलाई चाहिँ समिति पुनर्गठन गर्नलाई पत्रचार पनि गरिरहेको सुन्नुभयो त, सबै तपाईँको चाहिँ त्यसलाई चेन्ज गर्ने र यो आर्थिक वर्षबाट केही तालिमका कार्यक्रम पनि छैन हाम्रो होइन। केही चाहिँ अब तपाईँ दण्ड छ, केही टिचरहरूलाई चाहिँ अब अलिकति चाहिँ अब तपाईँको चाहिँ अब आफैलाई नम्बर हाल्न लाउने, हाजिरी जाँच्न लाउने, सुरुमा त अब चाहिँ अब अलि सर्वस्वीकार्य मान्यता प्राप्त तिर जानु पऱ्यो नि होइन। मान्छेलाई चाहिँ नैतिक अप्ठ्यारो पारेर एक दुईवटालाई सुरुवात गरेपछि अनि त्यहाँबाट अगाडि बढ्छ भन्ने हिसाबले हामीले त्यो पनि कोसिसहरू गरिरहेको छौँ शिक्षा क्षेत्रमा। र अब राम्रो हुनेलाई पुरस्कृत गर्ने कुरा त अब त्यो फेरि गत वर्ष पनि भएको हो, यो वर्ष नै हुन्छ। र अहिले अब हाम्रो तपाईँको चाहिँ टप मोस्टबाट चाहिँ राम्रो नभए पनि तपाईँ साह्रै को त 3वटा स्कुल त दण्डितै भएको छ नि त होइन, 3वटा कि 4वटा स्कुल, बारपाक, माथर, सिद्धार्थ र तपाईँ अन्तर्ज्योति, 4वटा स्कुल त तलबाट गर्दा 5वटामा परेको नि त होइन। अहिले त्यहाँबाट चाहिँ मुक्त छ। हामीले रिजल्ट पनि एनालाइसिस गऱ्यौँ, 8 कक्षाको रिजल्ट गत वर्षको भन्दा यो वर्षको राम्रो हो त, तर हामीले चाहिँ खोजेको जस्तो राम्रो होइन है। हामी मान्युटली चाहिँ तपाईँको रिजल्ट पनि एनालाइसिस गरेका छौँ र त्यसलाई सुधार्नलाई के के गर्नुपर्छ भन्ने हिसाबले थोरै कोसिसहरू पनि भएका छन्। र यो अब अलि लामै समय भयो हाम्रो त्यतातिरको चाहिँ परिस्थिति बिग्रियो
गुणस्तरीय शिक्षा सम्मेलन गर्नु पर्छ।
होइन, हुन्छ। त्यो त के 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 कुन कुन होइन कुन कुन टुल्स प्रयोग गर्नुपर्छ भन्ने विषयमा त हामी त्यो पनि गर्न सक्ने कुराहरू भयो होइन।
हेडमास्टर र अध्यक्षसम्मलाई राखेर
अब त्यसपछि अरू कार्यक्रमहरू पनि अब हाम्रा कोसिसहरू त्यहाँ छन् होइन, कोसिसहरू छन्, तर त्यसलाई चाहिँ ट्याक्कै अब रिजल्टमा लैजाने हिसाबले हाम्रा चाहिँ तालमेलहरू अलि अब तपाईँको अब अहिले बाख्रा पालनको लहर एकदम राम्रो चलेको छ। त्यही त सोहरा सरपानीमा हामीले त्यो अनलाइनमा कार्यक्रमहरू गरिदियौँ, त्यसले मान्छेहरू चाहिँ एकदम राम्रो लहर पऱ्यो। अब त्यसलाई चाहिँ अब त्यो एउटा पकेट हुन सक्ने सम्भावना पनि हामीले देखिरहेको छौँ।
उसमै गर्दै
साथीहरूलाई त्यही भएर यसो अलिकति हामीले चाहिँ अब लोकल कुखुरा बाख्रा होइन, अब हाम्रो कृषिको हिसाबले हाम्रो चाहिँ अलिक ठुलो मैदान होइन, खेतीयोग्यता पनि त्यस्तो धेरै छैन, हाम्रो अलिक प्रकृतिले पनि ठगेको छ नि हामीलाई होइन। त्यसैले अब चाहिँ जे हाम्रो अन्यत्र चाहिँ जुन प्रकारको हामी त्यहाँ त्यो टिस्यु पालनहरू पनि थाहा त्यहाँहरू यस्तो मिलेको फाँट है, तपाईँको बिचबाट चाहिँ कालो पत्रे बाटो गएको छ, जे चिज कुनै पनि टुक्रो जग्गा बाँझो छैन, जे तपाईँ फल्छ तपाईँ मान्छे रोडमा ल्याएर पुग्नु होइन। त्यस्तो परिस्थिति त अब हाम्रो पनि कालोपत्रे त चाहिँ केही समयपछि त होला, तर अब कालोपत्रे भएपछि हामीले के चाहिँ तपाईँको बेच्छौँ भन्ने कुरामा चाहिँ हाम्रो त्यो पनि छैन है। फेरि अब केही सम्भावनाहरू हाम्रो चाहिँ छन् होइन, तर अन्यत्रको फोटोकपी चाहिँ हुन्छ। हाम्रो त्यहाँको चाहिँ हिसाबले अब त्यही त विशेष गरी पशुपालन हाम्रो अलि मजबुत हुन्छ। पशुपालन वरिपरि बाख्रा है, बार्पाको वरिपरि लोकल कुखुराहरू होला, बजारमा के सहिँदै पुर्याउन सकिन्छ त्यसलाई जोड गर्ने हो कि भन्ने हिसाबले यो वर्ष हामीले चाहिँ प्याज खेती विस्तार कार्यक्रम राख्यौँ हो त। प्याज खेती विस्तार कार्यक्रम राखेर प्याजको चाहिँ जति अब हामीले फ्रीमा बिउ चाहिँ नर्सरीको लागि दिने, नर्सरीबाट चाहिँ फ्रीमा बिरुवा किनेर दिने होइन। र अब तपाईँको चाहिँ उत्पादन गरेको प्याज पनि अब तपाईँको चाहिँ किनेर तपाईँको कहीँ सुरक्षित ठाउँसम्म पुर्याउनको निम्ति चाहिँ ढुवानी अनुदानसम्म दिनेको कार्यक्रम हामीले राख्यौँ। अब हाम्रो त्यहाँ त चाहिँ के हुन्छ भनेपछि त अब हाम्रो त खेत पनि अब हुडी फाँट बाहेक अन्यत्र खेत पनि छैन। ताकुरो भन्ने भने कति धेरै खेत तपाईँ ताकु देउराली पन्ध्रमा धेरै खेतहरू बाँझा भयो, रोपिने रोपिएन त्यहाँ।
50% बढी पायो।
हेर्नुहोस् है त, हाम्रो त्यस्तो प्रकारको चाहिँ हामी कृषि जुन प्रकारको कृषिमा छौँ यसलाई पनि अलिकति चेन्ज हुने प्रकारको चाहिँ कृषिमा चाहिँ हामी कसरी जान सकिन्छ त्यस्ता कुराहरूमा चाहिँ अब हामी सबैले अध्ययन गर्दै जाने कुरा नै हो होइन।
मैले नि।
अब यहाँहरूको साझा निष्कर्षलाई चाहिँ योजनामा ढाल्ने कुरामा सकारात्मक रूपले हामी हाम्रो सोच्ने कुरामा चाहिँ कुनै कमी हुँदैन। र अब हाम्रो त्यहाँ सम्भवतः अब हामीले अब सबै भनेको बुझेको छौँ, एउटा खाद्यान्न मकै र पशुपालनमा बाख्रा, यो दुइटालाई चाहिँ अलिक केन्द्रित हामीले गर्न सक्यो भने हाम्रो त्यो नगदे बाली जस्तै होइन, मान्छे जनजीवनको निम्ति अनुकूल त्यो हुन्छ जस्तो लागेको हिसाबले अब यहाँ यो कृषि विकास मन्त्रालय, कृषि मन्त्रालयसँग अब परराष्ट्र विषय मन्त्रालयसँग हामीले साझा कार्यक्रम राखेको केही हामीले त्यहाँ पूर्वाधारको लागि कोसिस पनि गरिआयौँ त्यहाँ होइन। अब यसले नतिजा त्यतातिर अन्यत्रको जस्तै तपाईँको चाहिँ हाम्रो पर्यटन भनेको नि हाम्रो चाहिँ त्यस्तो धेरै मान्छेहरू जाने फ्लो हुने हाम्रो पूर्वाधार छ। त्यहीँ हाम्रो गाउँपालिका वरिपरि आउने मान्छेले खाना खाने होटेल बनाउन सामान्य प्रकारको होटेलहरू पनि छैनन् हेर्नुहोस् होइन। हामीले विकास गर्न सकिरहेको छैन कि हाम्रो परिस्थिति। अब बारपाकमै पनि तपाईँको चाहिँ बारपाक राम्रो होटेल व्यवसाय चलिरहेको छ, तर मान्छेले चाहिँ लगानी गर्न त्यहीँको मान्छेहरू पैसा छैन भने पनि छ, तर कसरी लगानी गर्ने कुरामा ठुलो तपाईँको चाहिँ अग्रणी हामी धेरैचोटि छलफल गरिसकेको होइन। अब हामीले लगानी गर्न त सकिन्न। अब त्यहाँ अब त्यसको लागि अब त्यहाँको बिजुली कमजोर भयो भने यो एक वर्षभित्र त्यहाँ केन्द्रीय विद्युत लाइन पनि त्यहाँ अब चाहिँ पुग्दैछ बारपाकमा। अब रोड पनि अब चाहिँ बिस्तारै अब राम्रो बन्दै गएको अवस्था हो, त्यो पनि मान्छेले बिस्तारै सोच्दै जालान् होइन। अब कयौँ कुराहरू कस्तो छ भने हाम्रो त्यहाँतिर चाहिँ विशेष गरी सुवारा सोरपानी बारपाकमा चाहिँ अन्यत्रको मान्छेप्रति त्यति उदार छैन मान्छेहरू। हाम्रै ताको पनि त्यो रहेछ, कोही मान्छेहरू अन्यत्रको मान्छेले घडेरी किन्न खोज्यो भने कोही मान्छेले घडेरी दिन चाहिँ तयार छैन होइन। अब तपाईँको जब मान्छे चाहिँ घालमेल हुँदैन, विकासै हुँदैन। यी कुराहरूमा पनि हामीले अलिकति चेतना फ्लो पनि गर्न जरुरी छ। अलिक घच्याकुचु नभइकन परिस्थिति बन्दैन। यो कुरालाई पनि हामीले चाहिँ अब अलि जोड गरौँ। गाउँपालिकाको तर्फबाट अब संस्थागत रूपमा विशेष गरी कर्मचारी समिति र को जुन लुप्टोपना छ त्यो सधैँ यस्तो हुँदैन। यहाँहरूलाई के आउनु छ भने यो यसको प्रक्रिया भनेको अब करार भनेको चाहिँ के हुन्छ भन्नु होला भने करार राख्ने भनेको गुणस्तरीयता ग्यारेन्टी हुँदैन है। अब कयौँ कुरा व्यथा पनि हुन्छ भन्नुभयो त, कयौँ कुरा व्यथा पनि हुँदो रहेछ। त्यो कुराले गर्दा चाहिँ हामीले लोकसेवा आयोग नै हो भर पर्ने। लोकसेवा आयोगले चाहिँ अब सरकार खाएको छ होइन, परिचय भएर त्यो त रिजल्ट आउने बेला भएको छ। त्यो त 2-5 महिनामा त रिजल्ट आइहाल्छ। रिजल्ट आइसकेपछि चाहिँ हामी त्यो प्रक्रियालाई पनि पर्खिनुपर्छ कि फेरि होइन, प्रक्रियाले पर्खिनुपर्छ। त्यसपछि एउटा नयाँ पर्छ, कर्मचारी समस्या त्यहाँबाट हल हुन्छ। निरन्तरतामा चाहिँ त्यही अब हामीले सधैँ दोष लाउने अलिक छुट त हामीलाई हुँदै हुँदैन। त्यो शासनले त्यो हामीले समस्या राखेको कुरा हो होइन। अब तर प्रयत्न त हामीले गर्ने कुरा हो। हामीले प्रयत्न गर्ने कुरामा चाहिँ अब इमान्दारितापूर्वक लाग्ने कुराहरूमा सपोर्ट गर्छु। यहाँसँग आफ्नो यो अब तपाईँको चाहिँ सुशासन र पारदर्शिताको कुरा छ होइन, व्यक्तिगत रूपमा चाहिँ हाम्रो भूमिकाको विषयमा यो विषयमा चाहिँ म यहाँहरूलाई चाहिँ तपाईँहरूलाई लागेका कुराहरू ओपनली होइन, जुनसुकै बेला पनि यहाँहरूले त्यो कुरा पनि राख्न सक्नुहुन्छ। कुनै त्यस्तो चाहिँ अब उसमा चाहिँ मेरो प्रतिनिधित्व हुँदैन होइन। अब हामी तर त्यसले मात्रै चाहिँ यो हुने कुरा होइन।
पाउनै पर्छ कि रिजल्ट एउटा पाउनै पर्छ। तर चाहिँ त्यो रिजल्ट चाहिँ फेरि कुरा के भने जनताले चाहिँ यो कुरा नि बुझ्छन् कि जनताले त सँगै पढ्ने हो नि त होइन। जनताले त चाहिँ भएको कुरा पुगेन भन्नु राम्रो, तर भएको कुरा पनि जनताले अनुभूति गर्दैनन् जस्तो चाहिँ मलाई लाग्छ होइन। गत वर्ष तपाईँको चाहिँ बालकोटबाट पाल्पासम्म हिँड्ने बाटो कस्तो थियो होइन, अहिले बाटो कति फरक छ होइन। तर त्यो त पिच त होइन नि त, जनताको चाहना त पिच भएन भन्नु त स्वाभाविक छ नि त होइन। पिच पनि त बाटो पाउनु पऱ्यो नि त जनताले, सधैँ नपाउनु। तपाईँ चाहिँ धुलो मात्रै होइन, ग्राभेल त चाहिँ एक वर्ष अहिले हामीले गरेको ग्राभेल तपाईँको चाहिँ त्यहीँ अब अलिकति नाली त्यो पिच बाटो हुँदा अरू संरचना नै हुन्छ, ग्राभेल मात्रै हुँदा कुनै संरचना हुँदैन, ठाउँ ठाउँमा हिलोमा बदलियो। ओहोरभन्दा अलि राम्रो भए पनि भने जस्तो त भएन नि त होइन। यो जनताको ट्रेनलाई चाहिँ जुन आलोचनाहरू भइरहेको छ यो चाहिँ अब त्यति धेरै अब यहाँ हामीले यसलाई चाहिँ अब शिक्षा लिएर अगाडि बढ्ने कुरामा चाहिँ मैले प्रशस्त सम्भावनाहरू देखेको छु। यो सकिन्छ र यो साथीहरूको चाहिँ बरु अलि अब एउटा खतरा चाहिँ सँगै आउनै नचाहने एकाध साथीहरूको कुरा चाहिँ छलफलमा पनि बस्न नचाहने होइन, र चाहिँ कुरा चाहिँ अलिक परबाट कुरा काट्न चाहिँ मजा मात्रै आउने हुन्छ नि, त्यो व्यवसायमा बदलियो भने चाहिँ त्यो हामीलाई होइन उहाँलाई खतरा। मेरो चाहिँ भनाइ त्यो लाग्यो, किनभने मेरो अब जनतासँगको घर अब हामी जति पुग्नु पर्ने थियो त पुगेको छैन जनताको घरमा होइन, जनता गाउँ गाउँमा जति पुग्नु पर्ने थियो, तर त्यो नपुगौँ भन्ने अथवा चाहिँ त्यसलाई चाहिँ योजना नबनाएको कारणले अथवा अप्ठ्यारो अरू कारणले होइन। र यसले चाहिँ हामी सबभन्दा नजिक जनतासँग भएको एउटा चाहिँ हुने जुन अवसर छ, यसले जनताप्रति सकारात्मक भएर लाग्ने गर्दा चेन्ज अवश्य भनिन्छ। म यही कुरा राखेँ, साथीहरूसँग चाहिँ अरू कुराहरू भयो भने भोलिका दिनहरू पनि साथीहरूले सुधार राखोस्।
अस्तिको त्यो सानो कार्यक्रमको मैले यहाँलाई जानकारी गराउनु खोजेँ। त्यो डेन्टल क्याम्पको त्यो आफूलाई त्यो स्कुलमा अत्यन्तै माया भएको कारणले मैले त्यहाँ पहल गरेँ, लगेँ। स्कुललाई फाइदा भयो जस्तो लागेको छ।
यसले धेरै फाइदा हुन्छ।
8-10 लाखको कम्प्युटर, प्रोजेक्टरसँग र अनि प्रिन्टरसहित अनि 10वटा छ कम्प्युटर। अनि एउटा विद्यार्थीलाई स्कलरसिपको पनि कबुलियत गरेको छ, महिनाको 7,000 दिने भनेर व्यक्तिगत दिने, स्कुल मार्फत दिने।
स्कुल खातामा पैसा हालिदिने, अनि अहिले 3 महिनाको त अहिले उनले दिइसकिन्छ अरे,
स्कुल खातामा पैसा हालिदिने। 3 महिनाको त अहिले दिएर हालिदिने दिएर आयो। अरू चाहिँ उच्च शिक्षा पढुन्जेलसम्मको लागि भने
18 वर्ष र 12 कक्षा भनिन्छ नि, जुन पहिला
त्योसम्मको लागि भने। अनि 5वटै स्कुलमा यो ओरल शिक्षा भनेको यो दाँत सम्बन्धी शिक्षा र मन्जन ब्रस बाँड्ने काम भयो 5वटै हाई स्कुलमा। र त्यो कम्प्युटर जोड्ने भनेर पनि मान्छे प्रविधि गाह्रो छ क्या, राम्रोसँग जोडिदिन्छु म, एकदम सिस्टमेटिक तरिकाले भनेर छ। स्कुलले कोठा उपलब्ध गराउन सकेन।
पाँचवटा भन्नाले देउराली र लाँखरीकोट र अनि तागोट तिनवटा।
हजुर,
तालकोटको 3टा, लाँग्रीकोट र देउराली 5वटा स्कुल, जम्मा जम्मै 14वटा स्कुल भयो सर। 14वटा स्कुलमा चाहिँ त्यो ओरल हेल्थ सम्बन्धी उहाँहरूले क्लास लिनुभयो होइन। अनि अब सर चाहिँ क्लास मन्जना चाहिँ अब चाहिँ अब 800 भन्दा धेरै चाहिँ दाँतहरू त्यो छुट्टिएर त सञ्जयले चाहिँ उसमा हाल्नु भएको छ होइन। अब त्यो धेरै नै महत्त्वपूर्ण छ र स्वरूपानीबाट पनि धेरै मान्छेहरू आए है। अब दाँतको चाहिँ शिविर बिरलै भइरहेको थियो होइन, त्यो खर्चालु पनि हो। फेरि राम्रो के छ भने तपाईँको त्यो स्टराइजेसन मेसिन, अब यहाँ त प्रायः मेडिकलतिर पनि तातो पानी मेसिन डुबाएर चाहिँ पखाल्ने त्यो देखिन्थ्यो कि, तर दुईवटा स्टराइजेसन मेसिन ल्याउनु भएको त्यो चाहिँ अब त्यहाँको बिजुली चलेन, जेनेरेटर तपाईँको चाहिँ दिनभरि दिनभरि जेनेरेटर चलाएर त्यति धेरै एक्सपेन्सिभ कार्यक्रम चाहिँ एकदमै राम्रोसँग सक्यो।
जेनेरेटरको सर, जेनेरेटर हाम्रो अनुप सरले सहयोग गरिदिनु भयो, उहाँको जेनेरेटर आइयो, नत्र भने काम रोकिन्थ्यो।
अनि हजुरले सानो कुरा राख्नु खोजेँ कि मैले त्यो भूकम्प पीडितको सेतो कार्ड र रातो कार्ड पाउनेको कुरो के भइरहेछ हजुरलाई यसो।
करोडौँको त हो।
अब भूकम्पको कुरा चाहिँ पछिल्लोचोटि घर घरै गएर होइन पुनर्सर्वे गरेर त्यो रेकर्ड चाहिँ लिएर यहाँ आएका छन् है। आएका छन् उनीहरूले यो रिजल्ट चाहिँ कहिले फाइनलाइज गर्छ, त्यो लाभग्राही अब लाभग्राही कार्यान्वयन कायम भइसकेपछि उनीहरूको लागि घर बनाउनलाई सहजीकरण गर्ने चाहिँ हाम्रो, तर लाभग्राही कायम गर्ने जिम्मेवारी चाहिँ हाम्रो छैन, त्यो चाहिँ पुनर्निर्माण प्राधिकरणले गर्छ होइन।
सुरुको तपाईँको हामीले तपाईँको 2 वर्ष
र त्यो कारणले गर्दा चाहिँ उनीहरूले पुनः सर्वे गरेर आएका छन्। अब त्यसपछि कहिले त्यो छिटो गर भनेर भनेको एउटा अर्को चाहिँ टाउकोटमा अर्को ठुलो समस्या के छ भने धेरै घरको रेट्रोफिटिङमा आयो, घरै छैन रेट्रोफिटिङमा आयो है। कहिले कयौँले नयाँ घर बनाइसक्यो रेट्रोफिटिङमा आयो। अब त्यहाँ चाहिँ अब त्यो मान्छेहरूले रेट्रोफिटिङमा सम्झौता गरेका पनि छैनन्। हामीले चाहिँ त्यो पुनः क्षतिमा सिफारिस गरेर पठाएको, त्यसलाई चाहिँ अब पुनः क्षति कायम गरेर पठाउँदै पठाइरहेको।
पानी आएको छैन, यहाँ पानी
म अस्ति ताका पनि अब हाम्रो धीरज भाइ र म चाहिँ त्यहाँ उसमा गएर अब प्राविधिक कार्यालयमा गएर त्यहाँ बसेर पनि कुरा गरेँ।
हामी यता जानु अस्ति वडा नम्बर
म हरेकचोटि आएर म गएर भने छु, अन्त पनि अरू लाभग्राही कायम भएका मान्छेहरूको चाहिँ घर हाम्रो गाउँपालिकामा हामीले धेरैको घर बनाउने कुरामा सहजीकरण गरेको, त्यो रिजल्ट पनि राम्रै भएको थियो।
त्यही भाइ सामुदायिक सभा चाहिँ अलिकति भएर एक दुई घन्टा बेला चाहिँ नजिक छौँ। त्यही भएर हामी त्यता जाने समस्या भएर यहाँबाट भर्खर गएका हौँ,
तर जति हुनुपर्ने थियो त्यो बनाउन चाहिँ अब यो हाम्रो कारणले होइन,
फोन गरेका छौँ, गाडी जाँदै हुनुहुन्छ, यहाँ वर्षानीहरू
त्यो मात्रै जाने भेटेको
हामी त
ठाकुर
छैन, सीमै छ भनेर भन्न सक्नु पर्यो।
ठाकुर
उहाँ सबै गरेर गएको, एस्टिमेट पुरै गरेर गएको
खाना
होइन, त्यही त
मान्छेले
आज जाने र
त्यो चाहिँ
र हजुरका
अर्को त्यहाँनिर
अधिकार हामीसँग छैन
कुरा भन्न सजिलो हुन्छ हजुरले यहाँबाट।
हस्पिटल लान्छ कता के हुन्छ कन्फर्म गरेर चाहिँ आएर भर्खर हामी आउन गऱ्यौँ।
त्यता मात्र सबै टिपेर लगेको हो।
होइन। म त यहाँ त भन्न गएकै छु,
ल त्यो
हजुर
सुन्नु त। अब यो सँगसँगै अब तपाईँहरू आफ्नो आफ्नो क्रममा चाहिँ व्यक्तिगत रूपमा पनि यसो यहाँ काठमाडौँ हुनुहुन्छ, तपाईँ सिंहदरबारमा गएर त्यहाँ राष्ट्रिय पुनर्वास प्राधिकरणमा गएर आफूले पनि भन्नुपर्छ।
हजुर,
कयौँ कुराहरू तपाईँहरूले यहाँ सहिलो हुन्छ होइन।
उहाँ त जिल्लालाई भन्नु जिल्लाबाट पालिकामा।
अब लाभग्राही तपाईँको लाभग्राही नै तपाईँको त्यहाँ कायमै रहन्छ होइन, तपाईँको चाहिँ अब छुटेको रहेछ झन् अवस्था होइन।
हजुर।
अब त्यो त्यसको कार्यान्वयन गर्ने चाहिँ अब उनीहरूले गर्छन्, हामीले त उसो छुट्यो होइन, उनीहरूले चाहिँ टिप्पणी गरेको बेला चाहिँ अहिले त तपाईँहरू प्राविधिक खटाएको बेलामा हामीलाई चाहिँ खासै गाउँपालिकाको खासै समन्वय नभइकन प्राविधिकहरूले चाहिँ रिपोर्ट चाहिँ सिधै जिल्लाले दिएर प्रभाव पार्छ भनेर कि यस्तो पार यस्तो नपार भन्छ भनेर त्यस्तो गरिरहेको छ। अब हामीले त्यसमा चाहिँ फेरि स्वतन्त्र छोड्न नि पऱ्यो।
अब नभन्नु है।
ल मैले यही कुरो राखेँ होइन। अब अन्तमा सब साथीहरूलाई चाहिँ अब बडा दसैँको अब यहाँको चाहिँ शुभ दिपावली शुभकामना पनि भन्न चाहन्छु। र गाउँघरतिर जाँदा चाहिँ अरू धेरै यो हामीले यहाँ जे छलफल गरेको भन्दा बाहिरका चाहिँ हाम्रा कमी कमजोरीहरू हामीले नदेखेको कुराहरू हुन सक्छ, ती कुराहरू पनि अन the spot साथीहरूको बिचमै सुझाव सल्लाहको अपेक्षा छ।
हुन्छ, धन्यवाद अध्यक्षज्यू। वास्तवमा टाउकोट सेवा समाज यहाँप्रति धेरै आभारी छ। यहाँको एउटा काठमाडौँको छोटो एउटा बसाइ, अघि वीरेन्द्र सरले पनि भन्नुभयो, पिताजीको उपचारको क्रममा यहाँ काठमाडौँ हुनुहुन्छ, छोटो बसाइ छ। तथापि यति महत्त्वपूर्ण समय हामीलाई दिएर बापक सिलगढी गाउँपालिकाको सन्दर्भमा, गतिविधिको सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा धेरै जानकारी जुन हामीलाई दिनुभयो र हामीले जुन एउटा इन्टरेक्टिभ हुने मौका पनि पायौँ। म यहाँलाई गोर्खा टाउकोट सेवा समाजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र साथसाथै यहाँको पिताजीको शीघ्र स्वास्थ्य लाभको म पनि कामना गर्छु, किन पिताजीको स्वास्थ्य उपचारको क्रममा हुनुहुन्छ। र यसै सन्दर्भमा मैले थोरै उपयोग पनि गरेँ। हामी आज बडा दसैँको दोस्रो दिनमा छौँ। त्यस्तै नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ नेपाल सम्बत हाम्रो सङ्घारमा छ। हार्दिक शुभकामना दिन चाहन्छु र सुखद रहोस्, सुखद रूपमा बितोस् भन्ने कामना पनि दिन चाहन्छु। र अध्यक्षज्यूको जुन एउटा समुन्नत र समृद्ध बारपाक सिलगढी बनाउने जुन अभियान छ, त्यो अभियान पनि सफल रहोस्। त्यसमा हामीले व्यक्तिगत रूपमा, संस्थागत रूपमा कहाँ के सहयोग गर्नुपर्छ, यहाँले सहयोग आह्वान गरेका बखत हामी सहयोगको लागि तयार रहेको पनि म यहाँहरूलाई प्रतिबद्धता दिन चाहन्छु। र थोरै पानी पनि एउटा सन्दर्भ नयन सरले थोरै जोड्नुभयो लापुरी सामुदायिक ग्रामीण विद्युतीकरणको। त्यो सुरुमा हामी अलिकति जोडिया पनि हुनाले मैले थोरै र पछिल्लो समयमा हामीले यही कार्यालय उपयोग गरेर जुन 42 लाखलाई 18 लाखमा ल्याउने क्रममा यसै कार्यालयमा हामीले बैठकमा चारजना सेटल गरेका थियौँ। त्यो थोरै सन्दर्भ मैले जोड्न खोजेँ। वास्तवमा त्यो एउटा तितो यथार्थता पनि हो, तितो सत्य पनि हो। वास्तवमा सामाजिक काममा लाग्दा, सामाजिक अभियानमा लाग्दा प्रयोग हुने, त्यसपछि फेरि प्रयोगपछि फालिने जुन पहिले हामी देख्छौँ। वास्तवमा त्यसमा सुरुमा हामी एक्टिभली लागेका थियौँ। त्यो जुन सामुदायिक विद्युतीकरणको कुरा थियो त्यसमा चाहिँ काठमाडौँमा सहयोग उठाउने क्रममा चाहिँ त्यति बेला त्यो सहयोग समितिको म अध्यक्ष थिएँ, चोडा सर त्यसमा महासचिव हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, समाजसचिव हुनुहुन्थ्यो, म अध्यक्ष सचिव हुनुहुन्थ्यो। र त्यो विनियमले के भन्दो रहेछ भने कुनै पनि समिति बनाउनको लागि चाहिँ सञ्चालक मात्रै समितिको संयोजक हुन सक्ने व्यवस्था रहेछ। अनि त्यसको लागि मात्रै मलाई संयोजक पनि मलाई त्यहाँ सञ्चालकमा पनि राखियो। अनि हामीले झन्डै 10 लाखभन्दा बढी सहयोग काठमाडौँबाट हामीले उपलब्ध गरायौँ। त्यसपछि दोस्रो वर्षबाट त्यहाँको गतिविधि हामीलाई केही पनि थाहा भएन, किन भन्दा त्यो उहाँहरूको चाहिँ जुन एउटा आवश्यकता थियो, आवश्यकता पूर्ति भयो, जुन 10 लाखभन्दा बढीको सहयोग हामीले उपलब्ध गरायौँ।
अनि त्यसपछि चाहिँ हाम्रो कुनै खोजखबर भएन, मलाई लाग्दैन म अहिले पनि सञ्चालकमा छु छैन, केही पनि जानकारी छैन, कुनै पनि जानकारी मलाई आउँदैन। त्यति बेला चाहिँ मलाई सञ्चालकमा म जुन निर्वाचित भएको अथवा मनोनयन भएको मलाई एउटा पत्र पनि दिएको थियो। र पछि जुन यहाँले जुन सन्दर्भ जोड्नुभयो त्यो मलाई लाग्छ त्यो झन्डै 65-66 सालको त्यो सम्झौता थियो, त्यो 66 सालको सम्झौता थियो, 10 वर्ष पुरानो सम्झौता थियो। त्यो 10 वर्ष पुरानो सम्झौतालाई अब कसरी टुङ्ग्याउने भन्ने विषयमा यहीँ छलफल भयो। हामीले यही कार्यालयलाई चाहिँ छलफलको एउटा स्थल पनि बनायौँ र त्यो छलफलको दिनमा चाहिँ मेरो काम विशेषले गर्दा म यहाँ उपस्थित हुन सकिनँ, चुडा सर त्यसमा उपस्थित हुनुहुन्थ्यो। त्यही भएर त्यसमा केही कुरा चाहिँ चुडा सरलाई म प्रश्न पारिदिनुलाई म अनुरोध गर्छु।
धन्यवाद दिन्छ। र यो प्रसङ्ग उठ्यो किनभने अध्यक्षज्यूसँग सम्बन्धित र विशेष नारायणजी पहिलादेखि त्यहाँ जोडिएको उहाँले त्यो प्रसङ्ग उठाउनु भएको हुनाले अब हामी त किन्जीले जोडिसक्नुभयो, हामी कसरी जोडिएका थियौँ, कहाँ कहाँ कसरी उठाउन गयौँ, हामीले कसरी हालेका छौँ, त्यो प्रसङ्ग अहिले त्यहीँ राखौँ र युज एन्ड थ्रुको कुरा पनि छोडिदिउँ। मात्रै प्रसङ्ग के हो भने यहाँ जुन राजुजी हाम्रो समृद्ध ताकुका साथीहरू जसरी झन्डै 1-1.5 वर्ष 2 वर्ष अगाडिदेखि उहाँहरू लागिराख्नु भएको छ, त्यहाँ विभिन्न रूपबाट हामी बाहिरबाट वाच गरिरहेका पनि छौँ र उहाँहरूले हामी पनि थियौँ त्यहाँ भन्ने कुरा उहाँहरूलाई थाहा पनि थिएन रहेछ। एउटा प्रोग्राममा जाँदाखेरि मैले कुरो ए तपाईँहरू पनि हुनुहुन्थ्यो त्यतिखेर भनेर उहाँहरूले भन्नुभयो होइन, अघिल्लो वर्षको कुरा। र अहिले पछिल्लो दिनमा आउँदै गर्दाखेरि जब त्यो सम्झौता हुने दिन बिहान चाहिँ हाम्रो प्रेम गुरुङ लगायत त्यसपछि हाम्रो राजुजी अनि राजेन्द्र लगायतका साथीहरूले हामीलाई पनि सहयोगको अपेक्षा गर्नुभयो र बिहान एउटा मिटिङ भयो। अनि दिउँसो चाहिँ त्यो ठेकेदार त तिनवटा चारवटा कहाँ कहाँ हो, त्यो ठेकेदार मुख्य ठेकेदार को भन्ने कुरो पत्ता लगाउन बहुत गाह्रो रहेछ। दिउँसो उसले अफिसमै कलङ्कीमा रहेछ डाकेको थियो अनि हामीले नै कलङ्कीमा होइन हाम्रो अफिसमा डाक्नुपर्छ, उसको घर आएपछि बलियो हुन्छ यहाँ डाक्नुपर्छ भन्ने बनाएर त्यसपछि यही अफिसलाई हामीले युज गरेर यहाँ 3 बजे हामीले डाक्यौँ। र यहाँ धेरै साथीभाइहरू हामी यहाँ मध्ये सायद राजनजी र अनुप सर हामी थियौँ होला, अरू साथीहरू सायद हुनुहुन्थेन होला, तिन चार अहिले उहाँ आउन सक्नु भएन। अनि धेरैलाई बोलाइएको थियो, लाङ्गुरबाट साथीहरू अलि आउनु भएको थियो। र मैले समग्र के भन्न चाहेँ भने ठेकेदार आफैमा मैले कति पैसा लिएँ कतिमा ठेक्का ल्यायो भन्ने कुरो मुख्य ठेकेदारलाई थाहा छैन। त्यहाँ तेस्रो ठेकेदारले दोस्रो तेस्रोले काम गरेको छ, त्यो ठेक्का भएको ठाउँ कहाँ हो भन्ने कुरा पनि प्रष्ट ठेकेदारलाई थाहा छैन, साइट थाहा छैन है त्यहाँ भएको यथार्थ कुरा। त्यो ठेकेदार चाहिँ अन्तर्राष्ट्रिय ठेकेदार रहेछ, अस्ट्रेलियासँग पनि उसले काम गर्ने त्यो लेभलको ठेकेदार रहेछ। फेरि मुख्य ठेकेदार चाहिँ उसले आफन्त आउरे भाउरेहरूलाई काम गराएको रहेछ। अब प्रसङ्ग कहाँ आयो 42 लाखको? 42 लाख ग्रामीण विद्युतीकरण खारेज भएर गइसकेर त्यहाँ कर्मचारी र पुरानो कमिटीहरू जुन 2-3 जना थिए ती साथीहरू मिलेर पैसा असुली भइसकेको छ। यहाँ बिल भाउचर पनि छैन, केही पनि छैन, हामीले 42 लाख भनेर बसेका मात्रै हौँ। अब मात्रै कुरा के हो भने त्यो ठेकेदार चाहिँ उसले अब 1-2 वर्ष समय हेरेर उसका पनि त्यो कालो सूचीका एउटा प्रक्रिया हुन्छन्, ऊ कसरी मुक्त हुन्छु भन्ने प्रक्रिया ऊ लागिरहेको अवस्था, यता साथीहरू आफ्नो हिसाबले कुरिरहेको अवस्था मात्रै रहेछ। अनि हामीले त्यसलाई सल्टाउनलाई के गर्यौँ भने मात्रै ठेकेदारको एउटै के रहेछ भने उसको 8 लाख रुपियाँ उसको त्यो डिपोजिट हुँदो रहेछ त्यहाँ, त्यो 8 लाख रुपियाँ छोडिदिन्छु मलाई चाहिँ छुटकारा दियो भने हुन्थ्यो त्यो कमिटीले, नयाँ बनेको कमिटीले भन्ने पक्षमा ऊ रहेछ। अनि कमिटी चाहिँ आधा भए पनि लिउँ भन्ने हामीले एउटा बिहान सल्लाह गरेका थियौँ। तर उसलाई ल्याइसक्दाखेरि मुख्य ठेकेदार ल्याइसक्दाखेरि बिचरा उसको कुरा सुन्दा त हामी नै अचम्मित भयौँ, त्यस्तो अवस्थाको रहेछ क्या त्यहाँनिर। न त्यहाँ गएर खोज्दा फाइल पाइन्छ, पाउने अवस्थामा छौँ, कर्मचारी कहाँ गइसके गइसके है, कहाँबाट के के भइसक्यो, ठेकेदारलाई केही थाहा छैन। अब के गर्ने त विकल्प भन्दाखेरि अनि अब कम्तीमा एउटा समझदारीमा आउँ, हामी 50% चाहिँ जसरी लिउँ भनेर चाहिँ हामी एउटा निर्णय गरेर बिहान निर्णय गरेर यहाँ आएको थियौँ। यहाँ इभन ऊ निस्केर जान खोज्दै गर्दा म उसले 8 लाखबाट 12 लाखभन्दा म दिन्न, ल तपाईँले जे गरे गर्नुहोस् भनेर जाँदाखेरि यहाँ दुईजना साथी भएर समातेर चाहिँ ल त कसरी निस्किनु त डिसिजन नगरी भनेर उसलाई त्यहाँ लगेर राखेर अनि त्यसपछि हामीले 21 लाख नघट्ने भन्दै 50% नघट्ने भन्दै गर्दाखेरि उसले लास्टमा 15 लाखभन्दा दिन्न भन्यो। त्यसपछि अन्तिममा 18 लाख गराएर अनि त्यहाँ त्यो मुख्य ठेकेदार अर्को ठेकेदार दोस्रो थियो त्यसलाई सही गराएर त्यसपछि हामीले पठाएको हो। त्यो 18 लाख भनेको सबैभन्दा ठुलो उपलब्धि हो, 18 लाख उसले दिने गर्ने भनेको। मैले त्यो प्रश्न गर्न चाहेको थिएँ, तपाईँ अलिक बढी त्यसमा चिन्तित भएर गर्नु भएको हुनाले मैले त्यो गरेँ। त्यो 18 लाख पैसा आयो कि आएन थाहा छैन, त्यसपछि हामीलाई साथीहरूले सम्पर्क गर्नु भएको छैन होइन, खाता आयो, त्यो ठुलो उपलब्धि हो।
पैसा आयो, खाता आयो भने चाहिँ
अब के भयो, अब ठेकेदार पनि मुक्त भयो, संस्थाको पनि 18 लाख रुपियाँ पैसा आयो। अब अर्को कार्यक्रम दिनलाई चाहिँ अब विद्युत यो ग्रामीण विद्युतीकरणले चाहिँ अर्को दोस्रो फेजलाई गर्नलाई पनि बाटो खुलेको छ। अब काम गर्ने साथीहरूलाई नयाँ कमिटीलाई चाहिँ अब बाटो खुलेको छ। अब सायद मलाई लाग्छ त्यो 18 लाख पैसा आउँदाखेरि हामीले यहाँ उठाएको, हामीले व्यक्तिगत रूपबाट पनि दिएका छौँ, कोही सेयर भनेर दिएका छौँ, त्यो पैसा पनि असुल हुन्छ भन्ने कुरा त्यो साथीहरूको सायद त्यो बाटोतिर लागोस् भन्ने।
हो, यहाँनिर एउटा मैले सरको कुरा ठ्याक्क रोकेँ। यहाँनिर म भनौँ न लगभग म पनि 67-68 सालबाट त्यहाँ विद्युत नबल्दाखेरि नै पोलहरू लडेर यत्र तत्र भएको काम नहुँदादेखि नै जोडिएको, म माइक्रोमा जाँदादेखिबाट जोडिएको, म त्यति बेला मैले रेडियो गोर्खामा रिपोर्टिङ गर्थेँ, त्यति सामान्य मोबाइल थियो। त्यो बेलादेखि मैले निरन्तर फलोअप गरेँ। अन्नपूर्ण पोस्टमा सम्पादकीय नै हाल्नुभयो शिवपुरी सर भनौँ न लगायत नेसनल मिडियामै आयो, सिआइएनमा बजाइयो, अनेक गरियो। त्यो तपाईँले भने जस्तै त्यो ठेकेदारको जालो कहाँ छ कसैलाई पनि थाहा छैन, त्यो एकदमै माथिल्लो स्तरसम्मको जालो छ। तर पनि विद्युत बल्ने अवस्था भयो, विद्युत बल्यो। अब अहिले पछिल्लो चरणमा दुईवटा पाटो जोडियो, एउटा त यो ठेकेदार सङ्घको एउटा पाटो र अर्को एउटा सानो पाटो के भने गाउँमै जस्तै सेयरहरू हरायो।
हेलो, रूपसेना आउँछु एकछिनमा सानो राख।
विशेष गरी मसार क्षेत्रबाटै एक दुईवटा आवाज आएको थियो मसँग, सायद रेकर्ड गर्दैछन्, मसार क्षेत्रबाटै केही रकम उठाइएको थियो, त्यो सेयर ठ्याक्क पुगेको छैन भन्ने एउटा पाटो
ल ल ल।
छ
होइन। अनि अर्को जस्तै कसैले सेयर अब हालेको छ, 10,000 हालेछ तर उसलाई सेयर प्रमाणपत्र पनि दिएको छैन, उसको सेयर के छ भन्ने नै छैन।
एक पनि छैन।
त्यो ठुलो हाम्रो यहाँ लाखौँको कुरा हुँदा 10,000को सामान्य देखिन्छ, तर त्यो एकदमै सानो लेभलको मान्छेलाई त 10,000को सेयर भनेको धेरै हो नि।
छैन, त्यस्तो तपाईँले भने एकदम त्यहाँ धेरै मान्छेहरूको रेकर्ड छैन, धेरै मान्छे रेकर्ड छैन, मैले देखेको कुरा हो।
हजुर हो, एउटा पाटो त्यो। र अनि अर्को पाटो के भने जस्तै यो कहाँबाट यो कुरो आयो भने त्यहाँ विद्युत महसुल पुरै उठाइयो, तर यता विद्युत त्यो प्राधिकरणमा पैसा बुझाइएन क्या। त्यो सीमित जो 2, 3, 4 जना छन् पैसा बुझाइएन, उल्टो जरिवानामा पर्यो कि। हुँदाखेरि अब त्यो विद्युत महसुल त्यो 80 रुपियाँ 90 रुपियाँ 100 रुपियाँ उपभोक्ताले दिएको छ, यसो हेर्दाखेरि त एउटा घरले 90 रुपियाँ दिनु खासै ठुलो कुरो होइन, तर त्यही पैसा लाख 2 लाख हुँदै गएर त्यो त्यहीँभित्रै कता गयो, तर यतापट्टि आएर विद्युत प्राधिकरण गोर्खाले पछि जरिवाना गरेर विद्युत काटिदियो। र अनि किन काट्यो भनेर बुझ्न जाँदाखेरि पछि जरिवाना तिर्न पर्यो, त्यहाँ कता कता ऋण खोजेर बुझाइयो भनेर ती कुरा आएका थिए। एउटा ठेकदारसँगको पाटो, अर्को एउटा उहीँ गाउँमै पनि भद्रगोलको पाटो छ कि। यसको बारेमा ठेकदारसँगको पाटो त अब यहाँ रह्यो त्यो 42 लाखको कुरा एउटा हावा त छ नि त, चल्या त हो नि त, 42 लाख 18 लाखमा सेटल गर्यो, त्यसमा कसको के हात छ? मान्छेले 18 लाख उठ्दै नउठ्ने 18 लाख कसरी उठायो हेरेको छैन, 42 लाखमा 18मा झार्यो, पक्कै यहाँ बिचमा केही छ। अनि उसले दुई चारजना मान्छेको नाम भनिदिई पनि हाल्छ। अनि फेरि त्यही मलाई याद चाहिँ त्यो रवि लामिछानेले भनेको थियो, चरित्र र आर्थिक कुरालाई जोड्दैछ मान्छेले भन्दै पुग्यो कि भन्दै पुग्यो, प्रमाणित गरिरहन जरुरी छैन। त्यो समस्या भयो। र एउटा त्यो गाउँमै भएको त्यो भद्रगोलको बाटोलाई चाहिँ हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यत्रा कुराहरू भए यसरी नै कुरा भयो भने हामी अलिकति क्लियर हुन्छौँ यस्तो कुरामा। त्यो भएर यो कुरो चाहिँ त्यो गाउँमा भएको भद्रगोलको बाटो।
त्यो चाहिँ अब त्यो विषय सुन्नुहोस्, त्यो मैले भनिहालेँ त्यहाँ मैले पनि म नि त्यसको उपभोक्ता त हो होइन, उपभोक्ता हो सुरुदेखि अन्तिमसम्म होइन, पछिसम्म त्यो विषयमा हामी लागिरहेका छौँ।
हजुर।
तर त्यो कुरा के हो भने विद्युत एउटा सहकारी छ, सहकारीको तपाईँहरू पनि त्यसको सबै सदस्यहरू होइन। अहिले त्यसको क्षेत्र विस्तार भएर पाल्पा तालपुतिरसम्म भयो। मैले त अझ के भनेको थिएँ भने त्यो चाहिँ त्यहीलाई एक्सटेन्ड गर्दा चाहिँ त्यो राम्रो हुँदैन भन्ने थियो, किनभने त्यो राम्रो व्यवस्थापन छैन भनेर मैले भनेको। दिपेश सर जिल्लामा हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ अब यो सामुदायिक विद्युतीकरणको हिसाबले गरौँ भन्ने भयो। अब त्यो सामुदायिक विद्युतको हिसाबले नगर्ने भन्ने मेरो सोच थियो है। त्यहाँ ट्याक्कै निर्णय त भइहाल्यो होइन, निर्णय त भइहाल्यो, तर चाहिँ त्यो पैसा चाहिँ हामीले चाहिँ विद्युत प्राधिकरण मार्फत गर्नु पाएको भए अझ राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। अहिले अब त्यो विद्युत चाहिँ पाल्पामा बिजुली नआएको कारणले गर्दा गाउँपालिकामा पानी त्यो प्रहरीको चौकीको ठेकेदार यति हाजिर भएर हेर्नुहोस् है, हामीले ठेक्का गरेको भए हाम्रो बिजोग हुने हो त। त्यो पानी अब साउलेलाई पानी खान नदिकन हामीले गाउँपालिकामा पानी लैजान मिलेन है। अब पानी तपाईँको छैन, त्यो कारण मैलुङमा पनि त्यो समस्या भइरहेको छ। अब चाहिँ तपाईँको बजारकोटमा पनि होइन, बजारकोट कोटतिर त जोडिएको छ है। अब त्यसले त्यो बिजुली चाहिँ अहिले पनि व्यवस्थित छैन। हाम्रै घर अगाडि तपाईँको हाम्रो नन्दलाल अगाडि पोल ढल्न लागिरहेको छ है। पोल पनि ल्याइसके नि पोल हेर्नुहोस्, पोल गाड्ने कुरोमा चाहिँ तपाईँको मेरै घर अगाडि पोल गाड्नलाई मैले त्यो त्यहाँ विद्युत कर्मचारीलाई मैले 7 चोटि भन्नु पऱ्यो। व्यवस्थापन पटक्कै राम्रो छैन। सुन्नु त, त्यो गाउँपालिका म तपाईँहरूले मेरो बोली हो भनेर भने भयो, तर तपाईँहरू आम उपभोक्ता सचेत नहुँदासम्म त्यो हुँदैन।
त्यतिकै
सुन्नुभयो त, त्यो हुँदैन।
होला है।
यो कुरो प्रश्न म तपाईँहरूसँग भन्छु कि यो चाहिँ तपाईँको सुधार भन्ने कुरा चाहिँ यो फु गरेर हुने कुरा होइन, यहाँ अलिकति स्ट्रगल चाहिँ गर्नै पर्छ जस्तो लाग्छ।
नयनजीले भनेपछि मलाई सानो एउटा क्लिक याद भयो क्या होइन। फर्स्टमा त्यति बेला अध्यक्ष ओखरेको र सचिव ठाकुर बस्छ, काठमाडौँ आउँदा प्रायः मेरोमै बस्नुहुन्थ्यो। त्यति बेला एउटा केही डकुमेन्ट चाहिँ मेरोमा उहाँले छोड्नु भएको थियो, त्यो सेयर बुक चाहिँ हो, तर मैले भित्र पल्टाएर आएको हेरेको छैन, तर सुरक्षित राखेको छु। म एकचोटि अब आज नै गएर त्यो सेयर बुक भरिएको छ कि छैन मलाई अलिकति क्लिक गरेँ कि मैले त्यो सर्दै आउँदा पनि त्यसलाई चाहिँ सुरक्षित ल्याइराखेको छु। त्यति बेला प्रायः मै कहाँ बस्नुहुन्थ्यो अध्यक्ष सचिव आउँदाखेरि, त्यही भएर म एकचोटि हेरौँ त्यहाँ केही दस्तावेज रहेछ भने फेरि हामी पछि
हिसाब किताब खोज्ने भने साथीहरूले त्यो हिसाब किताब छैन के खोज्ने, बुझ्नुभयो त?
केही त्यहाँ केही सहयोग गर्छ त्यो प्याडहरू र त्यो एउटा त्यो सिआर बुक छ क्या त्यसमा, तर मैले पल्टाएर आएसम्म हेरेकै छैन, त्यहाँभित्र के छ हेरेकै छैन।
हिसाब किताबै छैन, जसले पैसा उठायो उसले खल्तीमा हालिदिन्छ।
त्यति भयो, जसले पैसा उठाए उसले गोजीमा हाल्यो क्या, बुझाउनु ठाउँ सम्बन्धित निकायमा बुझाइदिएन, अनि जरिमाना पऱ्यो बत्ती काट्यो।
त्यसैले अब यो चाहिँ तपाईँको अब त्यसले अब अब यो मुख्य कुरा अब सुधार्न सकियो भने यो हाम्रो लागि पोजिटिभ कुरा हो होइन। हामीले पहल कदमी लिएर अहिले पनि अब भाइहरू छन्, हाम्रो राजेन्द्र सचिव भयो, ऊ यहीँ बसिरहेको छ, उसको पनि रिपोर्ट त्यहाँ छैन है।
छैन, राजु यहीँ छ।
धन्यवाद। आज यस अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि तथा पार्वतीपुर गाउँपालिका प्रमुख सर, त्यसै गरी गण्डकी प्रदेश नेकपाका सदस्य भगवतीज्यूहरू, यस संस्थाका सल्लाहकार
कान्छा कता हो?
उदयेन्द्र प्रसाद सर, जितेन्द्र सर, संस्थाका पदाधिकारीज्यूहरू लगायत यस संस्थाका आजीवन सदस्य तथा पत्रकार नयन केसी सर, जुन छोटो समयमा
गए त अहिले जाने कुरो भएन, भोलि बिहान जाने उहाँ जाने कुरो भएन।
संस्था काठमाडौँमा पिताजीको उपचारको क्रममा आउनुहुने क्रममा संस्थासँग जुन यो अन्तर्क्रिया कार्यक्रम राख्ने जुन सल्लाह भएअनुसार जुन साथीहरूले, म त एक हप्ता जति नै भइसकेँ अहिलेको भाइरल ज्वरोले भइरहेको थियो, त्यो सँगसँगै झन् बल्ल आज खाएको चाहिँ मेडिसिनले चाहिँ अलिकति खोकी रोकेको, नभए म बोल्ने फोनमा पनि बोल्नै सकिरहेको थिइनँ, एकदमै अशक्त नै छु अहिले पनि।
आउने भोलि यता आएपछि फेरि आउनु पर्यो, सोचेर आउनु, मोबाइल गरेर जानु।
र यो कार्यक्रम एकदमै महत्त्वपूर्ण विचारहरू जुन गाउँपालिकामा रहेको जुन गर्नुपर्ने विकास निर्माणका कामदेखि लिएर गतिविधिलाई सुधार गर्नुपर्ने, आउने दिनहरूमा तत्काल सुधारेर जानुपर्ने कुराहरूको उसमा विभिन्न व्यक्तित्वहरूले राख्नुभएको कुराप्रति सबैलाई यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। सबै कुराहरू त समेटिसकेको छ, मैले त्यसलाई फेरि भनिरहनु आवश्यक पर्दैन। र सानो एउटा जोड्न खोजेको कुरा, विकास निर्माण नभएको होइन, भइरहेको छ, भएर त्यसले जति गुणात्मक हुनुपर्ने थियो त्यो चाहिँ नभएको कुरा सबै साथीहरूबाट आइसकेको छ। र जस्तै गाउँपालिकाको वा देशैभरिको अन्य केन्द्रीय बजेटदेखि लिएर अहिलेको उसमा भन्ने हो भने स्थानीय बजेटसम्म धेरै चाहिँ सडक विभागले सडकमा खर्च भएको देखिन आउँछ। र त्यो हुँदाहुँदै पनि जस्तै हाम्रै 6 नम्बर वडाको कुरा गर्ने हो भने एम्बुलेन्स गएर बसेको छ। अस्ति मात्रै एक महिना अगाडि एउटा घटना त्यहाँ गाउँमा घट्न गयो त्यस्तो, जुन कि एम्बुलेन्स त्यहाँ छ र पनि एउटा भनौँ न अधवैँसे हाम्रो दिदी पर्नुहुन्छ मैलुङको हाम्रो पूर्णनाथ दाईको बहिनी कान्छी, त्यहाँ भिसी जात्राको दिन रिठेपानीबाट आउने क्रममा त्यहीँ माथि नै बस्नुभएछ। अनि भोलिपल्ट अब त्यो एम्बुलेन्समा लानुपर्ने अवस्था आएछ, त्यो एम्बुलेन्स उता रोकिएर मरियामा बस्यो, यता एम्बुलेन्स अर्को के भन्छ गाडी सानो अर्को के बोलेरो गाडीमा लिएर आउने क्रममा यता बहिनी साहब आइपुगेर उहाँको डेथ भएछ।
सजिलो जानु त्यति सकिन्छ जानु मात्रै दरबार। त्यसो तपाईँ
जस्ता घटनाहरू त धेरै छन् नै, त्यसलाई अब सम्बन्धित वडा प्रमुखहरूलाई चाहिँ अलि भइरहेको विकासलाई चाहिँ अलिक दीर्घ सेवा लिन पब्लिकले चाहिँ सेवा पाउने गरी निर्देशन पनि दिनुहोला भन्ने पनि आग्रह गर्छु।
पशुमा लगिने भोलि राति बिचमा।
अरू कुराहरू त धेरै छन्, छन त अब आइसकेका छ सबै कुराहरू, जस्तै विज्ञ सरहरूबाट आइसकेको छ, मैले भनिरहनु पर्दैन। र प्रशासनिक उसमा जस्तो।